Hello, welcome to my YouTube channel Jimalba. Please like, share and subscribe गरिदिनु होला। हामी आज बाउ छोरा आरोग्य विक्रम रोकाएर म चाहिँ यहाँ हिँडिरहेको छु है, यसो घुम्न गएको है। आरोग्य, प्लिज सबैले चाहिँ माया गरिदिनु होला हाम्रो नयाँ युट्युब च्यानललाई, एकदमै नयाँ छ, सबैले साथ सपोर्ट गरेर ग्रो गरिदिनु होला है। ल आदरणीय साथीहरू, हाम्रो यहाँ मदन कुँवरज्यूले हाम्रो यो तरकारी व्यवसाय पनि गर्नुभएको छ र उहाँको एउटा के मस्टार्ड कङ्क्रिट उद्योग भन्ने पनि छ, यो शिव ब्लक उद्योग शिवनगरमा।
कङ्क्रिट उद्योग। बलक।
उहाँले चाहिँ बझाङको आलु, प्योर आलु ल्याएर यहाँ लसुन हेर्नुहोस्, प्योर लसुन पनि छ, एकदम बझाङको अर्ग्यानिक। किन्न चाहनुहुन्छ कसैलाई चाहिँ होलसेलमा चाहिएको छ भने पनि यहाँ उपलब्ध छ। यो सबै आलुहरू बझाङबाट आएको छ र अहिले बझाङमा आलु उत्पादन एकदम राम्रो सिजन। बझाङ कहाँको हो सर?
यो उता माथि हाम्रो सुर्मा एरियातिरको हो सर।
यता हेर्नु न, सुर्मा एरियाको हो।
हजुर, सुर्मा।
ल के छ यसको व्यापार व्यवसाय अथवा ग्राहकहरूलाई के छ, दुई शब्द राख्नुहोस् न आफ्नो।
यसको अहिले एकदम ठिक छ सर। हामी विगत 4-5 वर्षदेखि बझाङमा उत्पादित आलुहरू, नेपाली आलुहरू बिक्री गरिरहेका छौँ धनगढी ल्याएर।
हजुर
यहाँको उपभोक्ताहरूले एकदमै रुचाउनु भएको छ। एकदम छिटो पाक्ने, स्वादिष्ट होइन, एकदम मजाले तरकारीहरू एकदम यहाँको कतिपयले त यसलाई ब्रोइलर मासुभन्दा पनि एकदम स्वादका हिसाबले त्यति टेस्टी र पाक्नको हिसाबले पनि त्यति स्वादिष्ट रुचाएका छन् सर।
हजुर।
अब वर्षेनी हामी सिजनको बेला अब यो बर्खा मासमा हामी प्रायः जसो यसको चाहिँ बझाङदेखि नै ल्याएर यसो थोक तथा फुटकर बिक्री गरिराखेका छौँ।
हजुर।
ग्राहकको मागअनुसार हामीले जे होस् यहाँको रातो आयातित आलुभन्दा पनि त्यहाँको रैथाने प्रजातिको आलुलाई धेरै रुचाउनु भएको छ सर। अब लागिराखेका छौँ हामी यो शिवनगर चोकमा, हाम्रो डेरी नजिक हाम्रो यो बलक उद्योग पनि छ सँगसँगै।
ए हजुर। हजुर।
अब सोलिङ बलकहरूको पनि फ्याक्ट्री छ। अब म आफै पनि विगत 10-12 वर्षदेखि तरकारी व्यवसाय पेसामा आबद्ध छु सर। बिचमा 1-2 वर्ष मेरो विविध कारणले ब्रेक हुन गयो, यसलाई निरन्तरता दिन सकिएन।
हजुर।
अब सँगै आलुसँगै आलु त मैले लगभग लगभग सिजनमा सधैँ बेचिरहन्छु, तर अब यो सँगसँगै अन्य पहाडी भूभागमा उत्पादित दाल गेडागुडीहरू, त्यहाँको अर्ग्यानिक चिजहरू, कोदो फापरहरू, भटमास गेडागुडीहरू, शुद्ध मह घिउहरू अनि विभिन्न खालका जडीबुटीहरू पनि राख्ने मैले विचार गरेको छु।
हजुर।
अब सँगसँगै यो बिस्तारै त्यसको विस्तार हुँदै जानेछ सर।
ल हस्, धन्यवाद। यो हाम्रो अर्ग्यानिक बझाङ जिल्लाको हाम्रो पहिचान, हाम्रो माटोमा फलेको यो एउटा अर्ग्यानिक चिजलाई तपाईँले यो बजारीकरण गरेर धनगढीको सहरमा सम्म सहरियाहरूलाई समेत खुवाउनु भएको छ।
हजुर
यसका लागि धेरै धेरै धन्यवाद है त।
हजुर, हुन्छ सर, धन्यवाद सर।
हस्, धन्यवाद। ल हेर्न सक्नुहुन्छ साथीहरू, बझाङको उत्पादन यदि तपाईँ लिन चाहनुहुन्छ अर्ग्यानिक चिज, यो लसुन पनि हेर्नुहोस्, एकदम यो बोराको बोरा लसुन चाँगै आइसकेको छ।
अब यो सँगसँगै अन्य अन्य चिजहरू पनि त्यहाँको रैथाने बालीहरू, त्यसलाई मैले अर्ग्यानिकै हब बनाउने विचार गरिरहेको छु सर यसलाई।
हजुर हजुर।
लगभग स्पेसल्ली बझाङ लगायत पहाडी भूभागमा समग्रमा देशैभरिमा उत्पादन हुने अर्ग्यानिक खाद्य वस्तुहरू मैले चाहिँ त्यसको बिक्री वितरण गर्ने यसो लक्ष्य उद्देश्य राखेको छु सर।
ए ल हस्, धन्यवाद। ल
हजुर।
ल आऊ आऊ जाउँ, बाइक आयो, बाइक आयो। औ चाँडो यता हेर, बाइक बाइक यता हेर, यता यता हेर। आरोग्य हाई। आरोग्य विक्रम, आरोग्य आरोग्य,
बन्द गरिदियो।
हाई हाई भन, हाई भन।
हाई भन बन्द।